सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् बढी प्रोत्साहन देऊ। आमेन। सबैजना यहाँ उपस्थित हुनुभएकोमा सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सदा चाहिँ हाम्रो सेवा सङ्गतिलाई सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी यस सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना एकसाथ मिलेर सुरुको प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो सुन्दर बिहानीमा प्रभु, तपाईँले हामीलाई सबैजनालाई यस ठाउँमा भेला गराउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद परमेश्वर पिता। हामी अनि सङ्गति सुरु गर्न लागिरहेका छौँ। सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँ भइकन तपाईँ सहायता गर्नुहोस्, चलाउनुहोस् प्रभु। म स्वयं सञ्चालकको साथमा हुनुहोस् अनि वचन वक्ताको साथमा हुनुहोस्, वर्सिपमा हुनुहुने सबैजनाको साथमा हुनुहोस् परमेश्वर पिता। अनि सङ्गतिद्वारा तपाईँको महिमा प्रशंसाको कामहरू हुन सकेको होस्। जो जति आउँदै हुनुहुन्छ बाटोघाटोमा प्रभु तपाईँले सुरक्षित साथ लिएर आउनुहोस् र जो जति आउन सक्नुभएको छैन प्रभु, अर्को हप्ता आउने मन समय हृदय प्रभु तपाईँले नै दिनुहोस्। अनि सङ्गतिमा प्रभु कुनै पनि शैतानले लिएर आउने बाधाहरूबाट नासरत येशू ख्रीष्टको नाममा इन्कार गर्दछु प्रभु। तपाईँ उपस्थित हुनुभएको होस् र यो सङ्गतिद्वारा तपाईँको महिमा प्रशंसा हुन सकेको होस् भन्ने बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी 31 नम्बरको कोरस गाउनेछौँ। हुन्छ, हामीले यो कोरस पनि एकदमै राम्रोसँग गाउन सकेका छौँ। अब हामी विश्वासको सार एकसाथ सबैजनाले पाठ गर्नेछौँ। आउनुहोस्, हामी पाठ गरौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आउनुहोस्, अब हामी 99 नम्बरको कोरस, सरी, भजन पनि गाउनेछौँ।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामीले यो भजन एकदमै राम्रोसँग गाउन सक्यौँ। र अब हामी त्यसै गरी 241 नम्बरको भजन सबैजना ताली बजाएर ठुलो स्वरले हामी एकसाथ गाउनेछौँ।
हुन्छ, अब हामी भजन र कोरसलाई यतिकै राख्नेछौँ। अब चाहिँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। स्तुति प्रशंसाको भाग चाहिँ म याहब दाइलाई दिन चाहन्छु।
हुन्छ, सम्पूर्णमा अभिवादन, जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई छोटो समय आराधना चढाउनेछौँ। मलाई लाग्छ यहाँहरू आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ। हाम्रो हप्ताभरिका समयहरू पक्कै पनि आशिषमय रहेको छ भन्ने मलाई लाग्दछ। म तपाईँको सामुन्ने केही वचनको खण्डलाई पाठ गर्नेछु। भजन 103 1देखि 5 पदसम्म म तपाईँको सामुन्ने पाठ गरिदिनेछु। यहाँहरूले सुन्न सक्नुहुन्छ, बाइबल छ भने हेर्न पनि सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुरालाई तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चीलको जस्तो फेरि नयाँ होस्। आमेन। आज हाम्रो जीवन, हाम्रो जवान, हाम्रो अवस्था चाहिँ दिन प्रतिदिन चाहिँ नयाँ हुनुपर्दछ। आमेन। अनि पुरानो स्वभावहरूले हामीले त्यागेर आज ख्रीष्टमा हामी नयाँ भइकन आज यस भवनमा यसरी भएका छौँ कि एकसाथ उहाँलाई उच्चार्नको निम्ति। आउनुहोस्, हामी केही कोरसलाई हामी गाउनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ, उहाँलाई उचार्नेछौँ। हामी होसाना होसाना भन्ने हामी कोरसलाई गाउनेछौँ। हामी सँगसँगै ताली बजाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ, तपाईँलाई धन्यवाद भन्दछौँ।
लागि प्रभु तपाईँलाई धन्यवाद।
हामीलाई जीवन दिनुभएको लागि, तपाईँको उपस्थितिमा आउनलाई हामीलाई यो समय दिनुभएको छ।
साँच्चै नै तपाईँले हाम्रो पापहरूलाई प्रेम
हामी तपाईँलाई धन्यवाद भन्दछौँ येशू।
हामी पापको खाडलमा थियौँ प्रभु, हामी डर र मृत्युमा बसिरहेका थियौँ, तर तपाईँले हामीलाई त्यो डरले भीतिबाट निकाल्नु भएको छ, संसारिक कुराबाट अलग राख्नु भएको छ परमेश्वर पिता।
तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त दिनुभएको छ। तपाईँलाई उचाल्दछौँ, तपाईँको हामी महिमा गर्दछौँ। हो परमप्रभु, तपाईँ जस्तो कोही छैन।
तपाईँले हामीलाई चट्टानमाथि राख्नु भएको छ।
तपाईँ कहिले
धन्यवाद परमेश्वर पिता, तपाईँले गर्नुभएको त्यो अनन्त अनन्त प्रेमको निम्ति म धन्यवाद दिन चाहन्छु।
परिवर्तन नहुने परमेश्वर।
येशू प्रभु, साँच्चै नै बाहिर जाँदा भित्र आउँदा सुरक्षित तपाईँले हामीलाई राख्नुभएको छ परमेश्वर पिता, धन्यवाद।
धन्यवाद भन्छु येशू तपाईँलाई सबै कुराको लागि।
साँच्चै नै हाम्रो जीवनमा तपाईँले अनगिन्ती आशिषको धाराहरू बर्साउनु भएको छ। हामीले मागेको भन्दा बढी दिनुहुने परमेश्वर, हामीले माग्नुभन्दा अगाडि नै जान्नुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो अँध्यारो बाटोलाई उज्यालो बनाइदिनु भएको छ प्रभु। हाम्रो पाइलाको निम्ति बाटोलाई सम्मल पारिदिनु भएको छ। धन्यवाद। हाम्रो भविष्यको योजनाहरू अगाडि रच्नुहुने परमेश्वर, धन्यवाद प्रभु येशू पिता,
धन्यवाद परमप्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ।
धन्यवाद, धन्यवाद।
तपाईँको वचनले भने जस्तै परमको प्रशंसा गरिरहन चाहन्छ। मेरो अन्तस्करणबाट, हाम्रो अन्तस्करणबाट हामी तपाईँलाई उचाल्दछौँ, किनकि तपाईँ पवित्र हुनुहुन्छ परमेश्वर। तपाईँ कहिले नफेरिनुहुने परमेश्वर, तपाईँ एकै मासको परमेश्वर, त्रिएक परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो सबै पापहरूलाई चाहिँ क्षमा गर्नुभएको छ। हाम्रो सबै रोगहरूलाई, हाम्रो शरीरको रोग, हाम्रो आत्मिक रोगहरूलाई निको पार्नुभएको छ। जहाँ हामी मृत रोगबाट चाहिँ तपाईँले हामीलाई उद्धार गर्नुभएको छ। आज परमप्रभु हामीलाई चाहिँ त्यो करुणा र कृपा परमेश्वर सदा सर्वदाको निम्ति तपाईँले दिनुभएको छ। सिंहासन विराजमान परमप्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। मेरो पापलाई आज उठाएर तपाईँ बलिदान हुनुभएको छ कि तपाईँको रगतले मेरो पापलाई दिएर शुद्ध अनि पवित्र पार्नुभएको छ, हिउँ जस्तै सेतो पार्नुभएको छ। मृत्युलाई जितेर आज मेरो पापको खातिर तपाईँ उठ्नुभएको छ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा यी ओठले सदा म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा ओठले सदा म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। साँच्चै परमप्रभु, मेरो निम्ति क्रुसलाई उठाएर तपाईँ हिँड्नुहुने, मेरो क्रुसलाई बोकेर तपाईँ मेरो निम्ति परमप्रभु बलिदान हुने तपाईँलाई धन्यवाद भन्दछौँ। म जस्तो पापीबाट तपाईँले महिमा लिन चाहनुभयो, म जस्तो घृणित व्यक्तिबाट तपाईँले आज प्रशंसा लिन चाहनुभयो। मेरो लागि योभन्दा ठुलो कुरा केही जुन तपाईँको बगाउनु रगतलाई मेरो आफ्नो कुनै पनि कुराले त्यो ऋण दिन सक्दिनँ। मलाई यति धेरै प्रेम गर्नुभएको छ परमप्रभु। तपाईँको अनुग्रह मेरो जीवनमा मैले यति धेरै प्रशस्तता गरी पाएको छु कि आज मेरो कचौरा चाहिँ भरेर पोखिने गरी मलाई दिनुभएको छ। मेरो मण्डलीलाई दिनुभएको छ, मेरो परिवारलाई दिनुभएको छ, सारा तपाईँको आफ्नो छोराछोरीलाई दिनुभएको छ, जसप्रति म सधैँ धन्यवाद दिन्छु र धन्यवाद दिँदछु परमप्रभु। मेरो हप्ताभरिको दिनहरूमा तपाईँको अनुग्रहमा राख्नुभएको लागि धन्यवाद भन्दछु कि म आफ्नो बाटोमा कतिचोटि हिँडेँ, तर तपाईँले मलाई सम्हाल्नुभयो र आज तपाईँको आफ्नो अनन्तताको बाटोमा ल्याउनु भएको छ। साँच्चै प्रभु, म त यति धेरै दलदलको पापमा फसेको थिएँ, आज तपाईँले मलाई निकाल्नु भएको छ र मेरा सिन्देरेलाको पापहरूलाई हिउँ जस्ता सेता गरी तपाईँले पखाल्नु भयो, धन्यवाद भन्दछु। हामी हरेक प्रत्येकका हृदयलाई जान्नुहुने अनि हाम्रो हृदय अन्तस्करणबाट महिमा लिन चाहनुहुने तपाईँलाई धन्यवाद भन्दछौँ परमप्रभु। हामी त्यही जानेका छौँ, तपाईँको चरणमा आएर तपाईँलाई उचालेका छौँ। हाम्रो अन्तस्करणबाट साँच्चै परमप्रभु तपाईँलाई महिमा दिएका छौँ। तपाईँ उचालिनु भएको छ, तपाईँको जिउँदो उपस्थिति हामी थाहा गरेका छौँ कि हामीले परमप्रभु यसै एकै मन भएर तपाईँलाई उचालेका छौँ। हाम्रो प्रशंसामा तपाईँ प्रसन्न हुनुभएको छ, हामी विश्वास गर्दछौँ। छोटो आराधना परमप्रभु तपाईँलाई दिँदछौँ। तपाईँले स्वीकार्नु भएको छ, हामी विश्वास गर्दछौँ। हाम्रो सबै कुराको लागि र आराधना हामी तपाईँको चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी यो समय आफ्नो ठाउँमा बस्नेछौँ र समय म सञ्चालित गरिदिन चाहन्छु।
हुन्छ, यादवलाई धेरै धेरै धन्यवाद हाम्रो स्तुति प्रशंसामा सहायता गर्नुभएको लागि। अब चाहिँ हामी स्वागतको भागमा आएका छौँ। कोही पनि नयाँ नहुनुभएको कारणले चाहिँ हामी एकले अर्कालाई हेरेर ताली बजाउँदै स्वागत गर्नेछौँ। हुन्छ, अब चाहिँ हामी भेटी उठाउनेछौँ। भेटीको लागि चाहिँ हामी 20 नम्बरको कोरस गाउनेछौँ।
लिनुहोस् त, अर्पण लिनुहोस् त, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छापा पिता, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, अर्पण लिनुहोस् त, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, अब चाहिँ हामी सूचनाहरू सुन्नेछौँ। सूचना यस प्रकारको छ। हाम्रो सदाझै सेवा सङ्गति आइतबारको दिन ठिक यही ठाउँमा दिउँसोको 2 बजे भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत छ। समय मिलाएर सबैजना आउन सक्नुहुनेछ। र बिहिबार हाम्रो प्रार्थनाको सङ्गति भइरहेको छ यही ठाउँमा साँझको 6:30 बजे। प्रार्थनाको सङ्गतिमा पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र विशेष गरी हामी प्रार्थनाको विषय बाँडिरहेका छौँ ननिटनको बारेमा। हामी ननिटनको लागि पनि प्रार्थना गर्नेछौँ। हामी सुसमाचारको कामहरू हुन सकेको होस् र आउँदो अप्रिलदेखि चाहिँ हामीले त्यहाँ सङ्गति सुरु गर्ने भनेर निर्णय गरेको छौँ। हामी यो सबै कुराको लागि चाहिँ प्रार्थना गर्नेछौँ र परमेश्वरको हातमा राख्नेछौँ। र हामी प्रार्थना गर्नेछौँ। लिलियो देवेन्द्र नेपालमा जानुभएको छ र उहाँहरू छिट्टै फर्किँदै पनि हुनुहुन्छ। उहाँहरूको यात्राको लागि र उताको बसाइको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामीसँग भएको सूचनाहरू यति नै हो। अब हामी सूचना र भेटीको लागि प्रार्थना गर्नेछौँ। सूचना र भेटीको लागि प्रार्थना चाहिँ हाम्रो मनिषाजीले गरिदिनुहुनेछ।
परमेश्वर, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ, पवित्र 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 परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभुजी, हामीलाई यो समय तपाईँले दिनुभएको छ, सङ्गति गर्न मौका तपाईँले दिनुभयो। यति टाढाबाट आएर पनि हामी सबलाई एक ठाउँ भेला गरेर हामीलाई।
वचनमा अनि भेटीमा तपाईँले सहायता पुर्याउनु भएको होस्। तपाईँले नै सहायता गर्नुहोस्। सबै तपाईँको हातमा राख्दै बिन्ती पुकार्छु प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा।
हुन्छ, धेरै धेरै धन्यवाद प्रार्थना गर्नुभएको लागि। अब चाहिँ हामी गवाईको भागमा आएका छौँ। कसैसँग गवाई छ भनेदेखि चाहिँ यहाँ आएर भन्न सक्नुहुन्छ। हुन्छ, कसैसँग पनि छैन जस्तो छ। त्यही भएको कारणले चाहिँ अब चाहिँ हामी बाइबल पाठमा जानेछौँ। आज जसलाई पनि बाइबल पाठको भाग दिनुभएको छ, अगाडि आएर चाहिँ हामीलाई बाइबल पाठमा सहायता गर्नुहुन्छ।
हुन्छ, हामी लुका 15:11देखि 32सम्म हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तर तब तिनले आफ्नो सम्पत्ति तिनलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँका भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। तब त्यसको चेत खुल्यो। त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र त्यसलाई भन्नेछु, उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यसले उठेर आफ्नो बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडँदै गए त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबुले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुष्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऔँ, किनकि यो मेरो छोरो मरेको थियो त फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगेर तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनुभयो। तर त्यो रिसाएर भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँले तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने र तपाईँको छोरा आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरा सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन।
हुन्छ, ममतालाई धेरै धेरै धन्यवाद बाइबल पाठको लागि। अब चाहिँ हामी वचन सुन्नेछौँ र वचनको भागको लागि चाहिँ म माया दिदीलाई यो समय दिन चाहन्छु।